साथीहरू, आज मैले तपाईहरूलाई युट्युबको जुन कोभिड-19 कोरोना भाइरस 19 को रिबन देख्नुभएको छ आफ्नो युट्युब एप्समा अथवा युट्युब ड्यासबोर्डमा, जसको बारेमा म आज तपाईहरूलाई बताउन गइरहेको छु। जुन यो युट्युबको कोभिड-19 को जुन यो नोटिफिकेसन छ, यसले तपाईहरूलाई के के समस्याहरू, के के चुनौतीहरू दिनेछ त्यो बारेमा तपाईहरूलाई बताउने छु। आजको यस श्रृङ्खला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अवश्य प्रेस गर्नुहोला र भिडियो मन परे लाइक अवश्य गरिदिनुहोला र साथीहरूसँग पनि सेयर गर्नुहोला। साथीहरू, हालसालै विश्वभरि कोरोना भाइरसको एउटा जोखिमयुक्त समाचार छ र यसै बखत युट्युबले आफ्नो ब्लग मार्फत यो सूचना दिएको छ, जुन युट्युबको सिइओले नै यो ब्लग लेखेको हो। सो यसमा युट्युबको जुन सुविधाहरू छ, ती सुविधाहरूमा कटौती हुने भएको छ। मेरो मतलब तपाईँले बुझ्नुहुन्छ, विश्व स्वास्थ्य सङ्गठनले नै धेरै मान्छेहरू एक ठाउँ ग्यादरिङ नै हुने भनेको छ। त्यसैले युट्युबले आफ्नो इम्प्लोइहरूलाई ग्यादरिङ गराउन चाहँदैन। त्यसैले एकदम कम इम्प्लोइहरूलाई काम गर्न लगाएको छ। त्यसैले विश्वभरिको युट्युब अकाउन्टहरूलाई उनीहरूले वाच गर्न अलि मुस्किल हुन्छ। त्यसैले 50% भन्दा पनि धेरै कम व्यक्तिहरूले, इम्प्लोइहरूले युट्युबमा काम गरिरहेका छन् अहिले हाललाई यो कोभिड-19 देखि। त्यसैले अब तपाईँहरूको content artificial intelligence machine learning system, AI, मेरो मतलब एआई मेसिनले चाहिँ चेक गर्छ। जुन यो एआई मेसिनबाट जुन कुराहरू अलाउड डिसअलाउ गरिएको हुन्छ त्यो मात्रै हेर्ने गर्छ, मेसिनले रिड गर्ने काम गर्छ। र अहिलेसम्म त युट्युबमा इम्प्लोइहरू प्लस मेसिन दुईवटाको कोअर्डिनेसनमा कामहरू भइरहेको थियो, जसबाट मेसिनले गर्न नसकेको काम मान्छेले गर्थ्यो। र अहिले चाहिँ अब हप्ता 10 दिन अथवा एक महिना डेढ महिना जति पनि लाग्न सक्छ। र यही समयमा युट्युबले एआई मेसिनबाट सम्पूर्ण कन्टेन्टहरू हेर्ने भएकोले त्यसमा तपाईँहरूलाई धेरै समस्याहरू आउन सक्छ। जस्तै कसैले तपाईँको भिडियोमा रिपोर्ट गर्न सक्छ, फेक रिपोर्ट, यसै गरी कम्युनिटी गाइडलाइन लाग्न सक्छ, यसै गरी स्ट्राइक लाग्न सक्छ। यावत कुराहरूको समस्या तपाईँहरूले झेल्नुपर्ने हुन्छ सायद। र विभिन्न कारणवश तपाईँको भिडियो रिमुभ, डिलिट पनि हुनसक्छ, किनकि मेसिनले रिड गर्ने हो तपाईँको कन्टेन्टलाई। त्यसैले एकदम ध्यान दिएर आफ्नो लेटेस्ट रिसेन्ट भिडियोहरू चेक गरिरहनुहोला। 1-2 महिनासम्म तपाईँहरूले गर्नु नै पर्ने हुन्छ, किनकि तपाईँको आफ्नो परिश्रम लागेको छ त्यसमा। र यसै गरी तपाईँको कन्टेन्टहरू रिमुभ भयो अथवा तपाईँलाई कुनै फेक स्ट्राइक लाग्यो, कम्युनिटी गाइडलाइन्स लाग्यो भने तपाईँले अपिल गर्न सक्नुहुन्छ। र तपाईँले गर्नुभएको अपिल रिपोर्ट यो कोरोना भाइरस जोखिम कम भइसकेपछि मात्रै सल्भ हुनेछ, जहाँसम्म मलाई लाग्छ यो ब्लग अनुसार। र आजको यो श्रृङ्खलामा खास मैले तपाईँहरूलाई यो छोटो जानकारी गराउनको लागि आएको हुँ। र यो कोभिड-19मा युट्युबले यो रोगलाई, यो कोरोना भाइरसलाई न्यूनीकरण गर्ने, रोकथाम गर्ने हाम्रो पनि जिम्मेवारी हो भनेर आफ्नो इम्प्लोइहरूको सङ्ख्या पनि घटाएको छ। मैले तपाईँलाई अगाडि पनि भनेको छु। त्यसैले यी 1-1.5 महिनासम्मको पिरियडमा हामीले विभिन्न चुनौतीहरू भोग्नुपर्ने हुन्छ युट्युब क्रिएटर्सहरूले स्पेसल्ली। आजको यस श्रृङ्खला तपाईँलाई जानकारीमूलक लागे, महत्त्वपूर्ण लागे भिडियो लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। तपाईँ जस्तै तपाईँको साथी यदि क्रिएटर्स हुनुहुन्छ भने उहाँहरूसँग सेयर गर्नुहोस् भन्दै भेटौँला यस्तै जानकारीमूलक अपडेटेड न्युजका साथ अर्को टेक भिडियोसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ दिन, फेरि भेटौँला।